दाइलाई भनेर अघिदेखि गर्दैन कि हजुरहरूले। ओके। अनि म चाहिँ ढोकामा बस्छु गाइस, कतिखेर आउँछ जस्तो भइसक्यो यहाँ। रोज पनि रहेछ। ए रोज पनि दिउँ कि क्या हौ, कि कस्तो गर्नु? कस्तो लाग्यो? मैले यत्रो गरेँ, यत्रो तमाम धमाम गरेँ सर, यही हो त। Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लग अनि भेरी भेरी स्पेसल ब्लगमा। साथीहरू, आजको मेरो भिडियो के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु भयो होला। आज चाहिँ हाम्रो anniversary 3 and 3 married anniversary guys. हिजो अस्ति जस्तो लाग्छ भेटेको, कति छिटो दिनहरू बितेको साथीहरू। आज चाहिँ हाम्रो एनिभर्सरी अनि गाइज यति धेरै हतार छ, जस्तै हतार पनि भिडियो स्टार्ट गर्नु छोड्नु हुँदैन। अनि गाइज हजुरहरूले यो मेरो भिडियो हेर्नु हुँदै गर्दा त हाम्रो एनिभर्सरी हामीले मनाइसकेको हुन्छौँ, किनभने हाम्रो एनिभर्सरी भदौ 9 गते हो। यो भिडियो पोस्ट त अब कति कति हुन्छ, कति कति म एडिट सक्छु। अनि गाइज कति धेरैजनाले हाम्रो एनिभर्सरीहरू विस गर्नुभएको छ इन्स्टा टिकटकतिर, अनि हजुरहरूलाई मनैबाट thank you भन्दै म चाहिँ हतार हतार भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, आज चाहिँ हामी कहाँ जान आँटेको भन्ने कुरा चाहिँ नि, खासमा चाहिँ हामी यो कहिले प्लान भएको थाहा छ? हिजो बेलुका प्लान भएको, हिजो बेलुका राति। अनि मनिषले चाहिँ कहाँ जाने ल जाऊँ भन्नुभएको थियो नि त। अनि मनिषको फेरि गुम्बामा पूजा भएको 3 दिन भयो, आज उसको लास्ट सकिने दिन हो नि त। अनि टाइमिङ नै भएन नि त। अनि हिजो बेलुका एकछिन हामी प्लान गरेको, अनि हामी चाहिँ कहाँ जाने भयो भने धरान भेलेटार जाने। अनि धरान त अब खासै गइँदैन, कहिले काहीँ त गइन्छ। अनि यो चाहिँ जाऊँ न त भनेर हामी चाहिँ जान लागेको, यति हतार छ। अनि गाइज हामी चाहिँ को को जान आँटेको, मेरो साथी प्रतिमा उता छ योङयाङ दमकको, ऊ म मनिष जान आँटेको, हामी चारजना। मलाई यस्तो कुराहरू चाहिँ यो अब यो टाइम, यो यही समय, यही एनिभर्सरी त हाम्रो आउँदैन नि त, आउँछ अरू अरू साल आउँछ, तर यही टाइमिङको आउँदैन नि त होइन। अनि मलाई चाहिँ त्यो मेमोरीहरू कैद गर्न मन लाग्छ क्या साथीहरू, किनभने यो दिनहरू फेरि फर्केर आउँदैन नि त। यस्तो कुराहरू चाहिँ मलाई उयो गर्न मन लाग्छ क्या, मलाई एकदम स्पेसल लाग्छ क्या साथीहरू। अनि मैले चाहिँ मान्छेलाई ल धरानै जाउँ न त भनेर भनेको थिएँ। अनि मान्छे चाहिँ आज अब कतिखेर आउनुहुन्छ, अनि हामी चाहिँ आज बस लिएर जान आँटेको क्या उता भेलेटार। अनि त्योभन्दा अगाडि चाहिँ म हजुरलाई छिटो चाहिँ के हाल्थेको, त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा भनिहाल्छु। मेरो चाहिँ धरानमा दिदी हुनु, धरानमा होइन इटहरीमा दिदी हुनुहुन्छ नि, हाम्रो सोनम दिदी। अनि मैले चाहिँ सोनम दिदीलाई भनेको थिएँ नि, दिदी हामी धरान आउनु आँटेको भनेर। अनि मलाई धरानको बारेमा खासै केही थाहा हुँदैन, त्यो त्यति टाढो छ कहाँ थाहा हुँदैन। यसले चाहिँ ल मैले एउटा चिनेको साथी छ त्यहाँ जाउँ न भन्नुभयो नि त, छिटो पो बोल्दैछु क्या। अनि त्यहाँ जाउँ न भन्नुभएको थियो नि त, दिदी चाहिँ पोखरामा हुनुहुन्छ। अनि मैले चाहिँ दिदीलाई भनेर, अनि त्यहाँ दिदीको साथीको होमस्टे रहेछ। अनि मैले चाहिँ त्यहाँ थोरै डेकोरेसन गरिदिनु, यस्तो यस्तो बेलुनहरू, त्यस्तो धेरै पनि होइन, थोरै बेलुनहरू अनि ह्याप्पी एनिभर्सरी यिनीहरूलाई मिनी केक रेडी गरिदिनु भनेको छु नि त। अनि त्यो गर्दा यता गर्दा फोन गर्दा नुहाउँदा लुगा धुँदा के गर्दा गर्दा आज यति हतार भइसकिसक्यो। अनि मैले चाहिँ त्यो पनि गरिदिनु भनेको छु, मान्छेलाई स्पेसल हुन्छ नि त। सो त्यही भएर अब चाहिँ म यहाँ सामानहरू प्याक गर्छु, रेडी हुन्छु, यत्तिकै जाने हो क्या लुगा चाहिँ, किनभने बाइकमा धुलो मैलो कति हुन्छ हो। अनि मैले लुगाहरू चाहिँ बोकेको छु। मेरो एनिभर्सरीको गिफ्ट पनि छ, मलाई मनिषले गरिदिनु भएको यो अनलाइनवाला, यो यस्तो फेरेरै खालको जामा छ क्या, यो भरे लाउँछु म चाहिँ। अब चाहिँ म हजुरलाई मनिष आउनुहुन्छ अनि भेट्छु। अनि यो कुरा चाहिँ अब मनिषलाई थाहा छैन नि त, अनि कता बेला थाहा छैन म बोल्दै गर्नु होइन। त्यही भएर ल हजुरलाई म भेट्दै गर्छु, स्टे ट्युन।
साथीहरू यस्तो हतार जसको सीमा छैन। अनि हामी चाहिँ लाग्यौँ रेडी सेडी भएर, अनि हतारमा भयो भने मेरो बुढालाई welcome. तपाईँ बोलेकै सुनिँदैन। ह्याप्पी एनिभर्सरी भन्नु न, हतार भयो भने। बुढी। उही रेसमा हिँड्छ त गाडीहरू। ल साथीहरू, मनिष आउने बित्तिकै नुहाएर लुगा सुगा लाएर हामी चाहिँ लागिहाल्यौँ कि, किनभने आज हामी यहाँदेखि त अब टाढै हुन्छ नि त धरान त। अनि प्रतिमाले फोन गरेर मार्न आँटिसकिसक्यो, त्यही भएर हामी हतार हतार भयो। हजुरहरूलाई हामी भेट्ने गर्छौँ साथीहरू, लाग्यो हामी चाहिँ एनिभर्सरी मनाउन। साथीहरू यस्तो छ बाटो नि, के क्रिम लाउनु आम्मामामामा। र हामी चाहिँ आइपुग्यौँ दमक हो। अनि यहाँ चाहिँ मेरो दुईजना टोलीहरू छन्, फोन गरेको गरेको गयो उभिरहेको छ ल। दुई टोलीहरूलाई स्वागत छ ल। ह्याप्पी एनिभर्सरी भन्नु न आज त।
है दुईजनालाई।
Thank you. बिजोग यहाँ हेर्नु न, यस्तो भएको छ यो।
पनि भइसक्यो। यहाँ अलिकति बाटो गाड्न खोज्छौँ नि त, हजुरलाई भेट्दै गर्छु। यो के हो यस्तो अनि बाटो हो? आमामामा, म त आँखै देख्दैन हौ, आँखै देख्दैन। यो मास्कले पनि काम गरेको छैन। हेर्नु न, हामी त डुब्यौँ डुब्यौँ डुब्यौँ। कहाँ छन् हाम्रो दुई टोलीहरू? अगाडि कि पछाडि? ए भगवान्, यो बाटो अरू बेला त म नानाकोमा जाँदाखेरि गाडीमा हुन्छु नि त मस्त, बाइकमा त साथीहरू बेलबारी पुग्न आँट्यौँ नानाको गाउँ। ल हामी चाहिँ अब पर पुगेर हजुरलाई भेट्छौँ। अब यस्तो त होइन, हामी चाहिँ कुन बाटो जाने रे है? ल जाउँ न त्यसो भने उहाँ खोर्सानीबाट। साथीहरू बल्ल आनन्दको सास फेरेँ कि मैले चाहिँ यो बाटो दामी लाग्यो, अलिक खुल्ला पनि अनि हरियाली दामी लाग्यो साथीहरू। सो गाइस, हामी आइपुग्यौँ सुन्दर धरान। यो घन्टा घरदेखि कन्चनजङ्घा धरान आइपुग्यो जस्तो लाग्छ हो, तर हाम्रो टोलीहरू कहाँ गयो? ल आइपुग्यौँ, फोन गरेँ यिनीहरूले। आइपुग्यौँ साथीहरू हामी धरान आफ्टर लङ टाइम पछि। सबै कहाँ गयो टोलीहरूलाई फोन गरिहालौँ न। ल म साथीहरूलाई फोन गरिहाल्छु, यिनीहरू अगाडि थियो कहाँ पुग्यो? यो केटीले आज धरानमा खाजा खुवाउँछु भनेर कहाँ ल्याएको है? राम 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 राम, यहाँ भ्यू पोइन्ट कहाँ कहाँ थाहै छैन मलाई। भोक लागेर बिहोस भइसक्यो, धरानमा खुवाउँछु भनेर। यो के दादा अनि? राम राम राम, गलेर हेर्नु न अवस्था। यहाँ त तिस लागिरहेको रहेछ। मुख धुने भने आमा साथीहरू न धुलोले अनुहारको गति, हे भगवान्, म पनि धुन्छु अब मुख। म त पुरै उयो खाइरहेको छु माटो क्या। अन्त अनि साथीहरू यहाँ हेर्नु न अनुहारको गति, बाफ्रे, मेरो त कस्तो आँखै रातो भएको बर्थडेमा। आमामामा, ओइ मैलो निस्किँदैछ। त्यहाँ साथीहरू अब चाहिँ यहाँ खाजाहरू खानुपर्ने हुन्छ कि यस्तो मैलो। आमामा, मुख सुकहरू फ्रेस भयो कि। अन्त अनि मैले कपाल पनि कोरेको, यस्तो भएको थियो बाइकले मेरो उयोको कपाल, मैले चाहिँ कपाल पनि कोरेँ। प्रतिमाहरूले गाडीको सानो सबै ल्याएको छ नि त। अब चाहिँ हामी जान्छौँ, खाजा खान्छौँ। अनि म हजुर यस्तो बवाल भ्यू देख्दो रहेछ साथीहरू यहाँनिर होइन, झन् बेलुका त बब्बाल देखिन्छ अरे। भयो भने चाहिँ हामी बेलुकातिर पनि आउँछौँ होला। अनि मैले चाहिँ उता फोन पनि गरिसकेँ उता होटलवाला दाइलाई, अनि मैले एउटा बुके पनि ल्याइदिनु न भनेर भनेको छु। अनि कसैलाई थाहा छैन क्या, न प्रतिमालाई थाहा छ न विनोदलाई थाहा छ। भोलि चाहिँ म प्रतिमालाई भन्छु है। अनि त्यही त गाइस, यतै आएर भन्छु ल। अनि अब कस्तो हुन्छ हेरौँ। अनि मलाई चाहिँ थाहा नपाओस् मेरो हस्बेन्डले भनेर भनेको छु। अनि डेकोरेसन हुँदैछ म्याम भनेर भन्नुभएको छ कि, अनि त्यो डेकोरेसन नभइन्जेलसम्म चाहिँ हामी अर्को रुममा ल्याइदिए गर्छौँ भनेर भनेको छ। अब हेरौँ के हुन्छ। अब चाहिँ माथि जान्छौँ, खाजासाजा खान्छौँ। अनि यहाँबाट कस्तो दामी भ्यू पनि देख्दो रहेछ, हजुरलाई म देखाउँछु ल। आजको मेरो प्लान। सो गाइस, मुख धोएर फ्रेस भएर म हल्का सनस्क्रिन लगाएर लिपस्टिक पनि लगाएँ कि। अनि हाम्रो त्यहाँ खाजा आउँदैछ। मेरो बुढा त उता हिरो भएर बसिरहनु भएको छ। हाम्रो टोली मुभहरू हेर, हेलो।
हेलो।
आम्मामा, ल हेलो। अनि गाइस, यहाँबाट यस्तो राम्रो भ्यू देख्ने रहेछ, म हजुरलाई एकछिनमा देखाउँछु कि। अनि त्योभन्दा अगाडि चाहिँ मैले अघि हजुरलाई भनेको थिएँ नि, हामी चाहिँ जानुपर्ने उता माथि भेलेटार हो नि त। अनि मैले त्यहाँ होटलमा पनि फोन गरिसकेको छु। मलाई सोनम दिदीले भन्नुभएको थियो, नम्बरहरू दिनुभएको छ नि त, त्यही भएर ल यहाँदेखि यस्तो बवाल भ्यू देख्छ, म हजुरलाई देखाउँछु ल। सर ओ my goodness, मेरो यो 05बाट बिहान ल, 1बाट ल सहारा ल। खानेकुरा आइसकेको छ। मनिष तामाङको डिस छ थुक्पा पोर्क। भाइको चाहिँ के हो यो? मिक्स। प्रतिमाको त डेन्जर के हो यो? राम, के अरे हो यसको नाम?
के हो भाइ, भनौ न।
ग्रेप्स के, ग्रिप्स के।
लु, म त डर लाग्यो। मेरो चाहिँ छ मोमो, पोर्क मोमो। ल खाइदिउँ न त, भोक लागेर मर्नु आँटेँ। ल यो प्रतिमाको डिस खाइदिउँ न त हौ, हेर्दै डर लाग्दो छ त हौ। अचेल लाग्दै खाएँ ल।
सुरुमा त कस्तो दामी।
पोर्क मिठो हुँदो रहेछ त। नाम चाहिँ के अरे यसको? आयो ग्रिप्स। हामी चाहिँ साथी साथी खाँदैछौँ यहाँ फ्राइड राइस पनि। ल हामी चाहिँ खाजा साजा खाएर लाग्यौँ। अनि मैले चस्मा पनि चेन्ज गरेँ, प्रतिमाले ल्याइदिएको यो चाहिँ मलाई। म अब साथीहरू हामी चाहिँ भेलेटार गएर हजुरलाई भेट्छौँ नि। ल खाजा साजा खायौँ, हल्का चरो चरो भयौँ। अब चाहिँ हामी लाग्यौँ चिसो खानु। यहाँ स्वागत। ओइ कति जाडो सक्नुहुन्छ धरान धनकुटा भेलेटार सोल्टिनी ज्यू। अलिक उता नाम्चे जाने बाटो कता हो? मलाई थाहा छैन। यता यता होला नाम्चे जाने बाटो।
टोलीहरू यहाँ रिसाएर यति माथि ल्याएर त्यही माथि भनेर राम्रो छ, भित्र आउन। किन स्टप भएको? अघि भनिसक्यौँ नि त हौ। अनि यिनीहरू चाहिँ के भने तलै बस्दा हुन्थ्यो भन्दैछन् कि। अब ठिकै छ, भित्र राम्रो होला नि त। बाहिर बाहिर हेरेर तिमीहरू त्यो नदेखेको छ, भित्र राम्रो छ। आऊ आऊ आऊ। ए दाइ हुन्न त। साथीहरू, हामी चाहिँ त आइसक्यौँ नि त। अनि मैले चाहिँ तिनीहरूलाई माथि फोटो भिडियो खिच्दै गर भनेको छु नि त। अनि यहाँनिर चाहिँ हाम्रो डेकोरेसन हुँदैछ गाइस, हेरौँ न, अलिकति खोलिदिनु मिल्छ?
हुन्छ आउनु न।
वा दामी रहेछ त। ओ कति धेरै बेलुन बनाउनु भएछ, ठिक छ तर। ल यहाँ चाहिँ हाम्रो डेकोरेसन हुँदैछ। ओके ल भाइहरूलाई पनि हाई
हेलो।
हाई। साथीहरू, तिनीहरूलाई केही थाहा छैन। अनि म चाहिँ यहाँनिर दाइलाई भनेर अघिदेखि गर्दैन कि हजुरहरूले।
हजुर, सामान नपाएर धरान गएर लिएर आएको थिएँ।
ओके अन्त नि है दुःख गर्नु, मैले बुके पनि भनेको थिएँ नि, भएन।
बोके त भएन होइन, फोन माथि आइसकेको थियो हजुरले फोन गर्दा होइन।
ए होइन ठिक छ।
दाइ पनि मुलाघाट माथि कटिसक्नु भएछ।
ए यस्तो स्पेस हुनु पऱ्यो नि, घरको छैन।
स्प्रे त म यहाँबाट ल्याइदिइहाल्छु, मैले ब्लास्टिङ ल्याइदिन्छु होला होइन।
ल
स्प्रे त यहाँ पाउँछ, म ल्याइदिन्छु नि त है।
यो चाहिँ थाल्नुहोस् ल।
हुन्छ।
गाइस रेडी। कस्तो राम्रो रहेछ है यो रुम चाहिँ, राम्रो लाग्यो मलाई अरूभन्दा अरे।
Thank you room मन पराइदिनु भएकोमा।
हस् हस् हुन्छ। हाम्रो केक पनि ल्याइदिनु भयो नि, अनि केकमा ह्याप्पी एनिभर्सरी लेखिदिनु भयो।
हजुर, लेखेको छु, केकमाथि फ्रिजमा हालिदिएको छु।
ए ल यो हुन्छ, गर्दै गर्नुहोस् ल। ओके साथीहरू, अब चाहिँ म माथि जान्छु कि, अनि तिनीहरू चाहिँ फोटो भिडियोहरू लिँदैछ। ल यहाँ चाहिँ दाइ हुनुहुन्छ हाम्रो सोनम दिदीले भने चाहिँ हाई गर्नु नि त।
हेलो।
के हाम्रो चाबी हो?
यो बाह्र।
हस्, अनि उहाँहरूलाई चाहिँ म यताको रुम भनेर भन्छु ल। ल साथीहरू, अब माथि गएर हजुरलाई भेट्छु। ल साथीहरू, यहाँ मेरो टोलीहरू चाहिँ फोटो भिडियो मैले रुम हेरेर आएँ ल, हाम्रो बस्ने रुम कस्तो लागिरहेको छ तपाईँलाई?
भ्यू चाहिँ एकदम दामी देख्दो रहेछ।
भ्यू चाहिँ राम्रो देख्ने। ओइ हामी चाहिँ कतिखेर मेकअप गर्नु हौ?
के मेकअप गर्नु यो?
मलाई कस्तो ओइ मेकअप गर्ने अलिअलि नि मेरो परिवारलाई जानु कतिखेर लाउनु त? यस्तो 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 टाइपको भन्नु न।
किन हौ यस्तो यस्तो टाइपको?
ल भाइले जानु, ल ल जानु। त्यही एउटा नाइट ड्रेस र कानको। ल हामी चाहिँ यस्तो भ्यूसँग बबाल इन्जोय गर्दैछु। आमामा यो ग्याङमासँग सकिएन। तिमीलाई एउटा कुरा हुन्छ यहाँ न, भन्छु भने भन्नु पाएको तिमीलाई नि। मैले क्या सरप्राइज क्या डेकोरेसन गर्नु आउँदैछ क्या मुनि उता थियो। अनि मनिषलाई पठाएको क्या, अब म मेकअपहरू गर्छु नि, त्यहाँ गर्नुपर्छ, भाइहरूले गरिदिन्छ क्या, केकहरू सब रेडी गरेछ, मनिषलाई थाहा छैन तर। ल रेडी भएर भिडियो बनाइदेऊ कि। सो गाइज, अब चाहिँ हामी मेकअप गर्ने यही भाइ उयो पकाउने हामीले ल्याइदिएको छ, खाऊँ न। पपकर्न हामीलाई सर्भिस गर्नुभएको छ र हामीलाई चाहिँ यहाँनिर कस्तो क्युटवाला उयसमा पपकर्न पनि हामीलाई ल्याइदिनु भएको छ। कति क्युट हो। साथीहरू नि मैले मनिषले चाहिँ कति के काटौँ काटौँ भन्दै थियो, मैले पर्दैन किन काट्नु हौ कि ओ मेरो डेकोरेसन हेर्नु चाहन्छु एकछिनमा जाउँ एकचोटि ल। अनि काटौँ भन्दै हुन्थ्यो, मैले चाहिँ होस् अब पर्दैन, अब पहिला पहिला काट्ने योचोटि नकाटौँ भन्दै मैले भन्छु नि त। र थाहा छैन मेरो बुढालाई, ओ मैले यो चाहिँ नि बिहान बेलुकादेखि पो सोचेको त, धन्न त्यो चिनेको दिदीलाई फोन गरेर अनि मैले भाइहरूलाई हराएको छु। डेकोरेसन हुँदैछ साथीहरू, अब चाहिँ छिटो मेकअप गर्छु, इयरिङ्स पनि हरायो, इयरिङ्स पनि ल्याइदिनुहुन्छ र कति मिठो छ। र अब चाहिँ नि म मेकअप गर्छु अनि मेरो न्यू ड्रेस आउँछ नि, हजुरलाई भेट्छु। सो गाइज, म चाहिँ रेडी पनि भइसकेँ हेर्नु, मेकअप सेकअप गरिसकेँ, अब कपाल बनाउन आँटेको, ड्रेस लाउन आँटेको। दुई केटाहरू गएको अहिलेसम्म आइपुगेन, कहाँ बसेर खान थाल्यो यो प्रतिमा? बेर छैन दुईजनाको त।
हजुर,
ए भेटायो? ए ल ल इयरिङ्स भेटाएछ, उता फेरि किन्न पठायो, ठिकै छ हुन्छ, राखिदिनु भएको छ।
भेटाएँ। भेटाएन चाहिँ भने।
ए होइन ठिकै छ, मैले किन्न पठाएको छु। ल जाउँ, चाबी बोक त।
रुम एकचोटि गएर हेर्नु।
होइन एकैचोटि एकछिन हेर्छु ल, म पनि सरप्राइज हुँ न। ल साथीहरू, अब मनिषहरू चाहिँ आइपुगेन, हामी चाहिँ मुनिको ड्रेस पनि लाउँछौँ, कपालहरूले रोलिङ गर्छ, मेकअप पनि चिटिक्क।
ओ, म केक फ्रिजमा राखिदिएको छु।
अँ हुन्छ, म भन्छु कि।
अहिले भन्नु न।
अँ हुन्छ, हस् हस्, बोक्नु चाबीहरू। गाइस, हामीले लिएको छौँ यो रुम, दुईवटा रुम हो नि त। अनि मैले उता डेकोरेसन गर्न लागेको थिएँ फाल्टै, कपालहरू पनि गर्छु कि। अनि मेरो नयाँ वान पिस पनि लाउँछु। अनि अहिलेसम्म आइपुगेको दुई डाकाहरू कोही कहाँ गयो गायब भयो कि। अब कपाल सपालहरू गर्छु, लुगा सुगा लाउँछु नि, हजुरलाई भेट्छु म। So guys, I am ready. यहाँ पक्रिदिनु फोन है। अनि गाइज, म चाहिँ मेरो केकहरू फोनहरू यहाँ लिन आएको थिएँ नि त। अनि आजको मेरो आउटफिट, अनि यो चाहिँ मलाई मान्छेले गिफ्ट गर्नुभएको। तर कस्तो देख्यो सायद त सक्छ के कस्तो देख्छ हौ गाइज? ल मान्छे आइपुग्यो क्या हो?
होइन हौ।
ए होइन रहेछ। ल साथीहरू, अब चाहिँ हामी केकहरू लगेर जान्छौँ कि, अनि तिनीहरू छिटो आउँछ होला भनेर चाहिँ सँगै यताउति गर्ने भने आइपुगेन कि। अब ऊ र म नै गएर केकहरू एकैचोटि गर्छौँ भने यहाँनिर आउनु भनेर भन्छु भने सरप्राइज हो त्यस्तो गर्नु है। कस्तो देख्छ हौ? अनि आउन तिमी पनि, हामी दुईजना वाइट वाइट जलपरी। लु जाउँ नि अब।
खै यहाँ पनि है म चाहिँ तिमी भूतवाला जानु।
कुन
अब त म फर्किनु
कपाल कुर्नु कपाल पनि कुर्नु हुँदैन नि मान्छे मलाई।
अनि यहाँ रेडी बनाउनुको लागि एकछिन तिम्रो फोनहरू यहाँ छ। ल अब चाहिँ हामी मुनि जान्छौँ कि उनीहरू आउनुभन्दा अगाडि। अनि हजुरलाई भेट्छौँ, डेकोरेसन पनि हजुरलाई देखाउँछु म। ल डेकोरेसन पनि एकदम रेडी भइसकेको छ, भाइहरूले रेडी बनाइदिइसक्नु भएको छ। आउने हेर्नु। ए ल ओके, दामी भएछ। वा ए लाइट पनि रहेछ त। ओ my God, यो वाला सरप्राइज चाहिँ मैले पाउनु पर्ने क्या तर। ल डेकोरेसन रेडी भइसकेको छ, यस्तो राम्रो बनाइदिनु भएछ। ओ my God, हेर्नु फेरि कस्तो ऐना होइन क्या। ह्याप्पी एनिभर्सरी रोज पनि लास्ट लागेको मलाई चाहिँ। ला अनि केही छैन, फर्स्ट टाइम गाइस, म चाहिँ त्यति पनि सोचेको होइन हो। अनि यहाँ केकहरू सब रेडी, यहाँनिर केक पनि वाइट पनि रहेछ। ओ my God, happy anniversary अरे। ल त्यहाँनिर सब रेडी भइसक्यो कि। अनि गाइस मलाई चाहिँ यो लुगा कस्तो नसुहाएको जस्तो फिल भइरहेको छ कि सुहाएको छ हौ। अर्को एक्स्ट्रा मैले वान पिस पनि ल्याएको छु, त्यो ट्राई गर्छु, कुनले लाउँछ त्यही लाउँछु। ल यो फेरि मनिषको गिफ्ट लाम जस्तो पनि लाग्छ, अर्को पनि ट्राई गर्छु ल, अर्को लुगा ट्राई गर्छु ल। यस्तो हुन्छ हाम्रो अर्को रुम छ कि प्रतिमा, म अर्को चेन्ज गर्छु ल एकचोटि। यो अलिक कस्तो देख्यो जस्तो लाग्यो ल है। मैले चाहिँ यो ड्रेस पनि ल्याएको थिएँ कि, यो चाहिँ मेरो बडी कम्फर्ट छ ल, कुनले सुहायो म यही लाउँछु ल। त्यो सेतो चाहिँ अलिक मलाई त्यो अलिक कस्तो अलिक अर्कै देख्यो क्या। हजुर आउनु न आउनु, क्यान्डल हो हुन्छ, लाइट पनि ल्याइदिनुहोस् ल।
क्यान्सल।
आइसक्यो हाम्रो मान्छेहरू।
आउनु भएको छैन।
ए ल
हुन्छ नि।
छिटो आऊ। साथीहरू मलाई कस्तो कन्फ्युज भयो, कुन लुगा लाउँ क्या। यहाँ ऐना चाहिँ छ तर म यही लाउँछु ल आज। मनुष्य त्यो मनुष्यले चाहिँ मलाई एनिभर्सरीमै लौ भनेर गिफ्ट गर्नुभएको थियो कि, तर त्यो चाहिँ अलिक मलाई कस्तो अलिक कस्तो कस्तो लाग्यो। सो गाइज मैले चाहिँ क्या यहाँनिर पड्काउने आइडिया भएन नि त। अनि म चाहिँ केकको स्प्रे बोक्छु, अनि मैले भाइलाई बोलाएको छु, भाइले चाहिँ त्यो बुम पड्काउने, तिमी चाहिँ भिडियो बनाउने हो ल। ल उसले चाहिँ भिडियो बनाउँछ, अनि म चाहिँ ढोकामा बस्छु। गाइज कतिखेर आउँछ जस्तो भइसक्यो, यहाँ आफूलाई गाह्रो भइसकिसक्यो। यहाँ रोज पनि रहेछ। ए रोज पनि दिउँ कि क्या हौ, कि कस्तो गर्नु हेर्नु कस्तो। हजुर
के को कुरा गर्नु?
एकजना भाइलाई पठाइदिनु भनेर नि, यो यस्तो बुम गर्नको लागि म चाहिँ यस्तो केकले यस्तो गर्छु होइन, अनि यो मलाई पड्काउनु पनि आउँदैन क्या दाइ।
के गर्नु कुरा?
कि तपाईँ पनि आउनुहुन्छ त?
हुन्छ हुन्छ,
आउनु त, यहीँभित्र बसिराख्नु पऱ्यो फेरि।
कतिखेर आउनुहुन्छ?
अब उहाँहरू कतिखेर आउनुहुन्छ हुन्छ। यहाँ दाइलाई चाहिँ दुःख भयो। अब यो सरप्राइज भन्ने चाहिँ साह्रै गाह्रो हुने रहेछ क्या दाइ, हो कि भन्नु त?
गाह्रो छ, खासै गाह्रो नि।
त्यही त। अनि ल तपाईँ चाहिँ त्यो बुम पड्काइदिनु यताबाट होइन, म चाहिँ केकलाई यस्तो बोक्छु क्या, यस्तो दाइ यस्तो यस्तो गर्छु क्या, अनि ह्याप्पी एनिभर्सरी भन्छु म चाहिँ। दाइ भरे पढो, तपाईँले टाइममा पड्काउनु भएन चाहिँ खतम हुन्छ है। ओइ तिमी चाहिँ नि योबाट भ्लग बनाइदेऊ है ल। ल यहाँ हाम्रो दाइले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। उफ कतिखेर आउँछ मऱ्यो म त खटपट्टि भएर। कन्फ्युज नहुने टाइममै पड्काउने त्यो चाहिँ।
पड्काइदिन्छु, पड्काउनु
उसले चाहिँ रेडी गर्दैछ। ल किन हौ यहाँ मेकअप गर्दैछु म, एकछिन त्यहीँ बस्दै गर्नु न हौ, एकछिन हामी आइहालेको।
एकछिन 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 एकछिन।
भने
108 हो।
108 होइन हौ, एकछिन आउने। ल लु खोल्नु।
के कहाँबाट आयो?
कस्तो लाग्यो?
एकदम।
खै मलाई गरेको अनि, खै मलाई गरेको अनि।
एकछिन एकछिन हल्का यहाँ उयो
लाइट वाला सन भाइ, सन भाइ लाइट वाला त, लाइट वाला यहाँ।
कस्तो
हामीलाई सरप्राइज।
कस्तो लाग्यो?
हामीले पनि सरप्राइज दिउँ कि भनेको थियौँ नि त।
कस्तो लाग्यो सरप्राइज?
एकदम राम्रो। अब के
दामी। पढिसक्यो दाइ हाम्रो, पढ्ने त थाहै पाएन त मैले त।
पड्किसक्यो होइन होला
अनि
पड्क्यो त
बिहान।
ए हो,
Thank you.
कस्तो लाग्यो हेर?
यस्तो त सोचेकै थिइनँ त मैले।
त्यो त हामीले केही पनि सोचेको थिएन हो।
मैले कहिले बिहानदेखि दाइहरूलाई फोन गरेर
गरेको बिहान अहिले भन्दैछु, अहिले सोध्यो भने तपाईँले होइन होइन।
अनि म हामी चाहिँ फेरि केक पाएन भन्दै बोलेको थिएँ।
ल के दाइलाई चाहिँ thank you ल, यस्तै हेल्प गर्नुभयो दाइले।
ल पड्किँदैन जस्तो लागेको थियो, पड्केछ, दामी पड्क्यो ल।
अन्त अनि पढ्यो है, हुन्छ ल हुन्छ। गाइज हेर्नु मान्छेको रियाक्सन यस्तै मात्रै आउँछ तपाईँको रियाक्सन।
कस्तो आउनु आउने र
यत्रो हेर्नु कस्तो के गरेछ, कस्तो मलाई थाहा थियो यस्तै रियाक्सन
होइन, वाउ वाउ त लागेको थियो मलाई।
बेसी एक्साइटेड भयो, बेसी एक्साइटेड भएर हौ।
आउँछ। म कस्तो एक्साइटेड भएको थियो कति। अब केही छैन, उता दैलोमा पो बस्छ त त्यो कस्तो यस्तै हुन्छ सरप्राइज।
अनि ड्याममा पड्काएर चिची हानेपछि चाहिँ नि, ड्याममा पड्काएर चिची हान्नु नि त।
हँ ल त्यसो म एक्सपेक्ट गर्दैन।
होइन, अब मैले सरप्राइज दिनु अब सकिनँ त के गर्नु।
आऊ नो प्रब्लम।
तिमी चाहिँ आशालाई किन लागेको अहिले?
ल ओइ केक चाहिँ काटिहालौँ।
सारी नि त नाना।
सरी भन्नु पर्दैन त, तिमी कहिले पनि उयो गर्दैनौ, खुसी नै हुँदैनौ।
ओइ म खुसी भएको छुइनँ, योभन्दा खुसी चाहिँ म के अब उफ्रिउँ? ए नउफ्रिनु,
सो गाइज हाम्रो भिडियो चाहिँ हजुरले देख्नुभयो होला, मान्छेको रियाक्सन चाहिँ खासै त्यस्तो आउँदैन नि त। अनि अब चाहिँ हामी केक काट्न आँटेको।
खुसी भयो अहिले बसिसकेछ।
बसेको त छैन ल।
Happy anniversary, happy anniversary,
anniversary दुवैजनालाई।
Thank you.
happy anniversary.
ल तिमीलाई ओ सधैँभरि हाम्रो मित्रता यसरी कायम होस्। यस्तो चस यहाँ आउनु न, तिमीहरू पनि दुईजना एकैछिनमा बाजी नहाल्नु।
ल आशीर्वादहरू दिने।
अनि oh my God, thank you भाइ।
Happy anniversary ल यसरी।
त्यो खाउन खुर्सानी।
हामी चाहिँ केक पनि काटिसक्यो, अब चाहिँ माथिबाट जानु आँटेको। अनि मलाई चाहिँ मान्छेले त्यो व्हाइट कलरकै लुगा लगाऊ तिमीलाई कस्तो देखिन्छ भन्नुभयो, यो व्हाइट कलरको म त्यही नै लाउँछु ल।
ओके, त्यही लाउनु।
ल अनि खासमा चाहिँ मलाई मान्छे त्यही लाऊ एनिभर्सरीमा भन्नुभएको थियो नि त। अनि अघिल्ला कस्तो झ्याल्याङ झुलुङ जस्तो लाग्यो कि, तर म त्यही लाउँछु मेरो बुढाको मन राखिदिनको लागि, ल लाउँछु ल। साथीहरू आजको हाम्रो एनिभर्सरी के भयो मनीसँग हल्का पनि डिस्कस पनि भयो कि। अनि गाइस यो कुरा चाहिँ म हजुरहरूलाई अघि पनि मैले भनेँ नि, मैले कति धेरै एक्सपेक्ट गरेको थिएँ, यो ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला। कति धेरै हुन्छ नि, म त्यहाँ बिर्तामोडदेखि यहाँ धरानसम्म मैले गर्न कति मैले म्यानेज गरेँ नि त होइन। तर मन्सको रियाक्सन यस्तै हो क्या त, मलाई अलिकति चाहिँ म बिचमा कस्तो इमोसनल भएँ, त्यसको लागि सरी। यस्तै त हो नि, आफ्नो बुढाको बानी आफूलाई थाहा हुन्छ हो। अनि मलाई मान्छेले चाहिँ मैले किनिदिएको लुगा चाहिँ किन नलाएको भनेर भन्दै हुन्थ्यो नि त। अनि मैले अघि सुरुमा चाहिँ लगाएको थिएँ, तर त्यो पनि त्यसले पनि लगाएको थिएँ, फेरि मलाई कस्तो झ्याल्याङ झुर्लुङ लाग्यो क्या। अनि मैले अर्को लगाएको थिएँ, फेरि म यही लाउँछु मेरो बुढाको चित्त राखिदिनुको लागिहरू। म भन्छु त्यस्तो गर्नु, ऊ भन्छ त्यस्तो गर्छ, तर केही छैन। तर मलाई यति पनि सुहाएको थियो है, not bad. ल हेर मलाई कस्तो देखियो,
वाह
हेर न मान्छेको एक्टिङको 10 रुपियाँ ले लो, ल 10 रुपियाँ ले लो, ओभर एक्टिङको 10 रुपियाँ ले लो।
साँच्ची नै भनेको होइन, तिमीलाई यो कपडा साँच्चै राम्रो छ।
अँ हेर
ओ भाइलाई राम्रो लाग्यो भने त अघि नै
हो है,
जलपरी।
जलपरी
तिमी चाहिँ किन चेन्ज गरिहाल्यो कि?
म बर्खा लाग्यो त्यो भएर चेन्ज गरिदिएको।
अहिले लुगाले भन्दा नि अहिले लुगाले भन्दा साँच्चै
एउटा सायरी हान्नु न, सागरको मोती।
तिम्रो हो नि त स्पेसल दिन त
लु अब सुरु भइहाल्यो दुई भाइको।
ल्याएर दिन्छु राम्रो रहेछ।
छैन नि, म त पेट पनि देख्दैन,
होइन, मात्र हो गजब।
अहिले दिन्छ यो ढोक न।
पेट पनि देख्दैन।
अनि ठिकै छ त साथी, यहाँ हाम्रो एनिभर्सरी के भइसकिसक्यो, राम्रो राम्रो।
के गर्छ
यो डेकोरेसनको चाहिँ कति दिन हो, यो घर लानु है के लानु?
के खान्छ, के लागेको?
अब एनिभर्सरी सकिसक्यो, जाउँ न टोलीहरू उता गएर अब यस्तो दिन त अब डान्स हाल्नुपर्छ है ल।
ओके
ओके ओके ल ल साथीहरू, मलाई यही लुगाले सुहाए जस्तो भयो अब अहिले फेरि हेर्नु, तर ठिक छ, अहिले पनि सुहाएको थियो।
हुँदैन।
लु जाउँ न, जाउँ न हौ, यहाँ हाम्रो एनिभर्सरी के भइसकिसक्यो, लु जाउँ माथि दाइहरूलाई केक पनि लगिदिउँ, लु जाउँ। ओ यो खोल न हौ, यो खोल्नु न हौ, यो खोल्नु
कन्ट्याक्ट गरेर यस्तै
हो
न। लु मनिषले के भन्दैछ, मैले सरप्राइज दिनुपर्छ भन्दैछ यतिखेर। ल आउनु अन्त नि ल साथीहरू, हामी चाहिँ माथि दाईहरूलाई पनि केकहरू बाँड्छौँ ओर्छौँ है।
होइन।
अनि अब गएर एकदम दामी बवाल बवाल फोटो खिच्छौँ। यहाँबाट यस्तो दामी भ्यू देख्छ नि साथीहरू, यस्तो दामी भ्यू देख्छ, म हजुरहरूलाई पनि देखाउँछु। अनि मेरो बुढाको बानी चाहिँ यस्तै हो, म चाहिँ अलिकति नर्भस भएँ क्या, किन भयो अहिले हामी चाहिँ नराम्रो फिल लाग्छ मलाई, अनि केही छैन। आउनु न आऊ दुईजना। ल हाम्रो यहाँ होटलको दाइले चाहिँ एकदमै हेल्प गर्नुभएको छ है साथीहरू। ल गाना फेरि बबाल बज्दैछ।
खतरा हानेको होइन लोटसमा।
कहिले घटना हो फेरि एक जमाना चट्टै खाइदिउँ ल।
मेरो भट्टेको। उसले खतरा हान्छ नि यसमा।
साथीहरू, हामी चाहिँ यहाँ मस्त खाँदैछौँ कि। यहाँ मनिषको यहाँ डान्स देखेर म बिहोस हुन आँटिसकिसकेँ, सकेन। साथीहरू, यहाँदेखि भ्यू बब्बाल हुँदो रहेछ, तर बेलुका भएर नदेखेको है क्यामेरामा। यस्तो दामी देखिन्छ साथीहरू। अनि हामीले खानेकुरा आउँदैछ हौ, हामीले चाहिँ मासु उयो गर्न लाग्छौँ। अनि यहाँ भाइहरूसँग पुरा नाच्दैछौँ। आम्मामामा, मनिषको त खपिन सक्छ। लु नाच्नु नाच्नु। ल, हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। आउनु मान्छे त। हामी हेरेको हेरै। नाच्नु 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 नाच्नु। ओइ, उठ न, नाच्नु तिमी चाहिँ। त्यहाँ पोर्क आएको छ, पोलेको वाला खाइदिउँ ल। ओ, आउन खाम, टाढो भयो क्या भाइहरूलाई। यो मनिषको गिफ्ट पनि आएछ। लु लु लु, खाइदिउँ। म भरे सेलेपछि मिठो। लु लु, चेस। कत्रो पिस हौ, लु चेर्स। गाइस, हाम्रो चाहिँ खानेकुरा आउँदैछ। लु बाहिर मेरो आउनु बाहिरमा। साथीहरू, अब चाहिँ हामी जोड जोड ल छिटो। लु, प्रतिमा योङयाङ एन्ड विनोद केरोङ छिटो। ए नागिन। सो गाइस, लु मनिष सुत्छ फेरि, उठ न एकछिन चाहिँ। सो गाइस, हामी यस्तो बबाल डान्स गऱ्यो हेर्नु। म त अहिले त बस्छु मेसिन गफसप गऱ्यौँ नि त, जाडो भएर मैले मनिषको सर्टै लगाएँ, कस्तो बाउली जस्तो देखेको मलाई त। ल साथीहरू नि आज यहाँ आउनु आउनु।
हेर न ऐना।
यहाँ हेरेर माथि पनि पैना छ त।
म त यहाँ सुतेको कि माथि देखिरहेको छु म त।
ल साथीहरू, आजको हाम्रो एनिभर्सरी चाहिँ यसरी नै सेलिब्रेसन गऱ्यौँ है। अनि हजुरहरूले हाम्रो भिडियो सुरु गरेर हेर्नु थाहा छ हामीले कसो गऱ्यौँ, के गऱ्यौँ, कसरी आयौँ भन्ने कुरा। अनि हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेर्नु। ल अब चाहिँ म मुख सुक धोएर फ्रेस भएर सुत्नुपर्ने हुन्छ। अनि हजुरहरू सबैजनाले हाम्रो एनिभर्सरी विस गरिदिनु भएको थियो, त्यसको लागि मनैबाट thank you भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु।
कसरी सुत्नु हौ, हेर न उयो माथि, यता पनि ऐना हो।
ए मसी फेरि यस्तो ऐना ऐना छ क्या सबै
यहाँ पनि ऐना, ऊ माथि पनि ऐना, हेर न, यहाँ अब हामी सुत्यो भने नि।
रिङ्गटा चल्छ। हेर न मेरो बुढा। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रतिमा र केरुङ विनोद भाइ सुतिसकिसक्यो। म चाहिँ अलिकति फोटो भिडियोहरू हेर्दै थिएँ नि त आउने बित्तिकै। अब चाहिँ मुख सुक धोएर फ्रेस भएर सुत्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद सबैजना, धेरै माया सेवारो। Bye bye.